जिन्दगीभरि जति धन धन बन्नुहोस्, मरेपछि पत्रिकामा निधन नै आउने हो। मन नपर्नेहरूसँग प्लेनमा हिँड्नुभन्दा सच्चा मित्रको साथमा पैदल हिँड्नु राम्रो हुन्छ। दुनियाँमा यति छिटो सायदै बदलिने गर्छ जति आजका मानिसले नियत बदल्ने गर्छ। सफलताको उचाइमा त्यही मानिस पुग्ने गर्छ जो बदला होइन, बदलावको भावना राख्ने गर्छ। जित्नु छ भने आफ्नो क्षमता बढाउनुहोस्, होइन भने किस्मतको रोटी त कुकुरले पनि पाउँछ। यदि तपाईलाई कोहीसँग गुनासो छ भने गएर कुरा क्लियर गर्नुहोस्। यदि तपाईलाई धेरैसँग गुनासो छ भने आफैसँग कुरा गर्नुहोस्। सफलताको खुसी सबैले मनाउँछन्, तर असफलताको महत्त्व बेग्लै छ। जीवनमा यो बुझ्न जरुरत छ। दुनियाँमा सबैले सक्षमताको भण्डार बोकेर हिँडेका छन्, तर लाभ कसैले पाएका छैनन्। किन? किनकि उनीहरू मेहनत होइन, धनको पछाडि भाग्दैछन्। जिन्दगीमा कहिले केही कुरामा चिन्ता नलिनुहोस्, किनकि चिन्ता लिएर मानिस सफल हुन्थ्यो भने दुखी मानिस धेरै धनी हुन्थ्यो। कमजोर मानिसहरू आफ्नो अपमानको बदला अपमान गरेर लिने गर्छ, तर बुद्धिमानहरू काम गरेर देखाउँदै बदला लिने गर्छन्। तपाईँ भुइँमा लड्नुहोस्, उठाउने कोही हुँदैन, तर तपाईँ माथि उठ्नुहोस् त तपाईँलाई तान्नेहरू धेरै आउनेछ। जीवनमा कहिले अरूलाई कपी नगर्नुहोस्, यति त बन्नै पर्छ जहाँ तपाईँलाई अरूले कपी गर्न लालायित होस्। मागेर मात्र भिख पाइन्छ, सफलता पाउनको लागि मेहनत गर्नुपर्छ साथी। अहङ्कार भएका मानिसहरूले न आफ्नो गल्ती देख्छन् न अरूको राम्रो देख्छन्। जीवनमा जति कठिन समयको सामना गर्नुहुन्छ त्यति नै तपाईँ मजबुत बन्नुहुन्छ, अनि तपाईँ जति मजबुत बन्नुहुन्छ त्यति नै सफल बन्नुहुन्छ। यही नै जीवनको नियम हो। यदि नराम्रो कामको सोच आउँछ भने भोलिको लागि राख्ने गर्नुहोस्। यदि राम्रो कामको सोच आयो भने आजै गरिहाल्नुहोस्। जीवन जिउने दुई तरिका छ। पहिलो, जे चाहनु भएको छ त्यो पाउनुहोस्। दोस्रो, जे तपाईसँग छ त्यसलाई चाहनुहोस्। जति सक्नुहुन्छ त्यति कम बोल्नुहोस्, जति सुन्न सक्नुहुन्छ त्यति धेरै सुन्नुहोस्। त्यसैले होला हामीले दुई कान र एक मुख पाएका छौँ। जीवनमा कसैलाई यति धेरै भ्यालु पनि नदिनुहोस् कि तपाईँको ओठबाट मुस्कान नै हराइजाओस्। जीवनमा आफ्नो समस्या कसैलाई पनि नसुनाउनुहोस्, किनकि तपाईँको समस्या सुन्नलाई यहाँ कसैलाई पनि फुर्सद छैन। कहिलेकाहीँ त्यो मानिसले नै तपाईँलाई धेरै रुवाउने गर्छ जसलाई तपाईँ धेरै खुसी राख्न कोसिस गर्नुहुन्छ। जीवनमा कहिले अरूसँग तुलना नगर्नु, किनकि तपाईँ जस्तो हुनुहुन्छ सर्वश्रेष्ठ हुनुहुन्छ। कठिन समय हाम्रो लागि ऐना जस्तै हो, किनकि कठिन समयमा हाम्रो क्षमताको मूल्याङ्कन हुने गर्छ।